दर्शकवृन्द नमस्कार। आज सम्पन्न नेपाल कतार बीचको खेलमा नेपालले 32 रनले जित हासिल गरेको छ। नेपालले यस एसिसी प्रिमियर कपमा ब्याक टु ब्याक 2 म्याच जितिसकेको छ। यसअघि सम्पन्न मलेसिया विरुद्ध पनि नेपालले 5 विकेटले जित हासिल गरेको थियो। आजको खेलमा नेपालले टस जितेर ब्याटिङ गरेसँगै नेपालले 210 रन बनाउँदै कतारलाई अप्ठ्यारोमा पारेको थियो। नेपालले बलिङ पनि ठिकै गरेको थियो। आज नेपालको बलिङमा ललितको उत्कृष्ट बलिङ रह्यो। उनले 4 ओभरमा 5.75को इकोनोमीमा 23 रन खर्चिँदै 2 विकेट लिए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 8.5को इकोनोमीमा 4 ओभर खेल्दै 34 रन खर्ची 2 विकेट लिए तथा 1 रन आउट गरे। गुलसनले 2 ओभर खेल्दै 24 रन खर्ची 2 विकेट लिए। कुशल मल्लले 4 ओभर खेल्दै 29 रन खर्ची 1 विकेट र अविनाश बोहराले 4 ओभर खेल्दै 39 रन खर्ची 1 विकेट तथा सोमपाल कामीले 2 ओभरमा 28 रन खर्ची आज थोरै महँगा साबित भए। तर आज बलिङ होस् या ब्याटिङ, दिपेन्द्र र कुशल मल्लको तारिफ भने पक्कै बन्छ। Well played tiger and hitman. बाँकी खेल तथा क्रिकेटसँग सम्बन्धित जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।